सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह। झुटले मानिसको जीवनलाई बर्बाद गर्दछ। मत्ती 16को 5देखि 12। नेपालमा पनि धेरै झुटा शिक्षाहरूले काम गरिरहेका छन् र विश्वासीहरूलाई भाँडिरहेका छन्। तिनीहरूको शिक्षाले खमिर जस्तै काम गरिरहेको छ। जसरी सानो ढिका खमिरले भाँडामा भएको सम्पूर्ण पिठोमा असर गर्छ, त्यसरी नै झुटा शिक्षकहरूको सानो झुटले विश्वासीहरूलाई स्वर्गको राज्यबाट टाढा पुर्याइरहेको छ। फरिसीहरू ढोगी थिए, तर सदुकीहरू आत्मिक जीवनलाई खुल्लम खुल्ला इन्कार गर्थे, जुन कुरा मत्ती 23को 2देखि 32मा र प्रेरित 23को 8मा पनि उल्लेख गरिएको छ। तिनीहरूको शिक्षा विष जस्तै थियो, जसले मानिसहरूको जीवनलाई परमेश्वरको राज्यबाट टाढा पुर्याउँथ्यो। त्यसैले तिनीहरूका शिक्षाबाट टाढै रहन येशूले आफ्ना चेलाहरूलाई सङ्केत गर्नुभयो। तर भर्खरै मात्र रोटीको चमत्कार देखेका चेलाहरूले रोटी बाहेक अरू केही सोच्न सकेनन्। त्यसैले येशूले खमिरको कुरा गर्ने बित्तिकै रोटीकै कुरा गर्नुभएको होला भनेर तिनीहरूले ठाने। त्यसैले उहाँले तिनीहरूलाई हप्काउनुभयो। यदि हामी भौतिक कुराहरूकै बारेमा मात्र फिक्री गरिरहन्छौँ भने हामी आत्मिक सत्यता बुझ्न सक्दैनौँ। आत्मिक सत्यता बुझ्नको निम्ति हामीले आत्मिक कुराहरूतिर आफ्नो मन लगाउनुपर्छ। परमेश्वरको वचनतिर मन लगाउनुपर्छ। शिक्षा सिकाउनेहरू त हामी धेरै भेट्छौँ, तर तिनीहरूले सिकाएको शिक्षा ठिक हो कि होइन भन्ने कुरा हामीले बाइबलबाट निर्धारण गर्नुपर्छ, बेरियाका विश्वासीहरूले जस्तै। नत्र त झुटा शिक्षाले हामीलाई परमेश्वरको राज्यबाट टाढा पुर्याउनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।